नमस्कार, सदा झैँ जनजीव र ग्रुपको प्रस्तुति न्युज अपडेट लिएर उपस्थित भइसकेको छु म भुवन सङ्गम। सुरु गरौँ आजको सन्दर्भ। नेपाली माटो र आम नेपाली नागरिकले आफ्नै आमा, आफ्नै बाबा, आफ्नै श्रीमती, आफ्नै छोराछोरी, आफ्नै समाज र आफ्नै देशमा बसेर आफ्नो संस्कार संस्कृतिलाई अवलम्बन गर्दै काम गरेर खान पाउने व्यवस्थाको खोजी गरेका छन्। यसैबीच राजनीतिक प्रणालीको खोजी हुनु र आफ्नो डम्फु बजाउनु बहुदलीय व्यवस्थामा स्वाभाविक हो। तर आज आम नागरिक माटोले र विश्व परिस्थितिले नेपालको राजनीतिक स्थिरताका लागि विरासत र आयातित विचारको राजनीतिलाई निषेध गरेको छ। तर त्यसलाई जबरजस्त लागू गर्न खोज्दा देशलाई झन झन द्वन्द्वको भुमरीमा पुर्याइएको छ। अब भने तन्त्रको वाद विवादमा भन्दा पनि राजावादी वा गणतन्त्रवादी जोसुकै हुन् ती सबै नेपाली हुन् र नेपाली मौलिकपनको वैचारिक र साङ्गठनिक स्वरूपसहित आध्यात्मिक र राजनीतिक चेतनामा आधारित सबै नेपाली अट्ने प्रणालीको सुरुवात हुनै पर्ने देखिन्छ। अचम्म चाहिँ यो छ कि सत्ताधारी पनि सडकमै छन्, विपक्ष पनि सडकमै छन्, व्यवस्थाका पक्षधर पनि सडकमै छन्, व्यवस्थाका विपक्षी पनि सडकमै छन्। आम कार्यकर्ता दास रैती हुँदै झोले बनेका छन्। आम नेपाली नागरिक निरीह छन्, हरेक 5-5 वर्षमा मतदान गर्न तयार छन्, विजय जुलुस मनाउन तयार छन्। त्यसपछि नेता, कार्यकर्ता र नागरिक सबै यताको काम 5 वर्षका लागि सकिएपछि सबैको आफ्नो हैसियत अनुसार विदेशीहरूको गुलामी हुने र केही स्वदेशकै झोले हुने प्रक्रिया निरन्तर चलिरहेको छ। हिजोदेखिका प्राय सबै निर्वाचनहरू भ्रष्टाचार, दलाली, लुटतन्त्र, ठगतन्त्र र मान्छे बेच्ने राजनीतिको लाइसेन्स मात्र बन्यो। पटक पटक निर्दोष नागरिकले अवस्था परिवर्तनका लागि गरेको आन्दोलन व्यवस्था परिवर्तनसँगै राजनीतिक पार्टी र नेताको भर्ती केन्द्र मात्र बन्यो। त्यसैले गर्दा सबै आयामबाट समृद्ध मुलुक नेपाल र नेपाली राजनीतिक र आर्थिक रूपमा गरिब मात्र होइन, दरिद्र बन्न पुग्यो। यसैबीच आज भोलि चल्दै गरेको राजावादी आन्दोलनको विषयमा गम्भीर, अनौठो तर कार्यान्वयन 0% भन्दा राजावादीहरू रिसाउनुहुन्छ। भिडको आन्दोलन धेरै पटक भयो र धेरै जनधनको क्षति पनि भयो, तर देशले मुक्ति कहिल्यै पाएन। फेरि पनि त्यस्तै भिड तन्त्रको आन्दोलनभन्दा पनि नागरिकले निर्णायक आन्दोलन खोजेका हुन् भने आन्दोलनभन्दा पहिला निर्णायक तयारी 100 गुणा बलियो हुनुपर्छ, जसको नेतृत्व सङ्गठक र समन्वयात्मक भूमिका निर्वाह गर्न सक्नेले मात्र गर्नुपर्छ भन्ने बिर्सेर अनुहार र विरासतले नेतृत्व गर्न सक्दैन है भन्ने कुरा कहिले र कसले बुझ्ने र कसलाई बुझाउने? आजभोलिको आन्दोलन गणतन्त्र फाल्ने सङ्घर्ष अरे, मान्छे हाँसेका हाँसै छन् है। यो नाटक कहिलेसम्म? विशेष गरी राप्रपाले दल दर्ता बाहेक यो तन्त्रका सबै सेवा सुविधा त्यागेको घोषणा गरेर आन्दोलनको तयारीमा लाग्नु पर्यो भन्छन् आम नागरिक र जान्ने बुझ्नेहरू। तर लोभको भाँडो कहाँ भरिएको छ र बरै? एउटै मोर्चामा भएको एउटाले बन्दको घोषणा गर्छ, अर्कोले तत्कालै खण्डन गर्छ। बुझेर बुझी नसक्नु रुवावासी गणतन्त्रवादीलाई चाहिएको खेल राजावादीहरूभित्र जालझेल भइ नै सकेछ, आन्दोलन फेल। दुर्गा प्रसाई नेतृत्वको खेल पनि फेल हुँदै गर्दा अब त अरूले त बुझ्नुपर्छ नि, कहीँ कतै बुझेको देखिँदैन। लह लहैमा आजसम्म देशले र नागरिकले जस्तो दुःख पाए अब पनि यसरी दुःख पाउने नहोस्। आफ्नै सहकर्मी दुर्गा प्रसाई धवल शमशेरलाई बचाउन नसक्ने राप्रपा र यिनका सहयात्रीले सिङ्गो देश र धर्म संस्कृति कसरी बचाउलान् भनेर पत्याउनु, यो नागरिक झुक्क्याउँदै 84को तयारी गरेको हो भन्ने बुझाइ स्वयं राप्रपा इतरका राजावादी हिन्दूवादीको बुझाइ छ। बेलैमा ख्याल गरौँ, हो देशलाई नवीन समझदारी चाहिएको छ, तर त्यो हार र जितबाट पाइँदैन। साँच्चै व्यवस्था विरोधी नागरिक आन्दोलन नै गर्ने हो भने पहिला आफ्ना ट्याग फुकालेर नागरिक सोसर हुने अनि विचार मिल्नेलाई समेट्न समन्वयकारी भूमिका खेल्ने, त्यसैले साङ्गठनिक र वैचारिक शक्ति बन्छ। त्यसपछि विपक्षलाई पनि सम्हाल्दै सबै विचार र दृष्टिकोण होइन, सबै नेपाली अट्ने राजनीतिक मोडल र विकासको मोडल निर्माण गर्ने, त्यही विचारले देशको सत्ता सञ्चालन गर्ने खोजी किन नगर्ने? संसारमा आजसम्म भएका राजनीतिक आन्दोलन र प्राप्तिलाई सम्मान गरौँ, तर त्यसैको सधैँ झोले दास रैती बन्नु पर्दैन। नयाँ आयामबाट आजको देशको वस्तुगत अवस्थालाई नेतृत्व गर्न सक्ने बुझाइ छिनभरमा विश्व पढ्न सक्ने नागरिकले पनि राख्नुपर्छ।
नभए यो गणतन्त्र र राजतन्त्रको लडाइँले आम नागरिकलाई र नेपाली माटोलाई जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान सरह भन्दा बाहेक केही हुने छैन। अब पनि दलीय नेताहरूले आफ्नो दुनो सोझ्याउने खेल नखेलेकै राम्रो। यहाँ कसैको विरासत जोगाउन वा दलीय दलदल जोगाउने खेल मात्र अब राजनीति हुन सक्दैन र हुनु हुँदैन पनि। अबको सनातन संस्कृति सहितको समृद्धिको आन्दोलन र देश निर्माणको खाका विभिन्न वाद प्रतिवाद र दल दलको राजनीतिबाट सम्भव छैन। सम्भव छ भने बिना ट्यागका आम नेपाली नागरिकको राजनीतिक सांस्कृतिक चेतसहितको साङ्गठनिक स्वरूपबाट मात्रै यो देशले सबै प्रकारको जन्जिरबाट मुक्ति पाउनेछ। अभाव र प्रभावमा जकडिएको आजको हाम्रो मानवीय चेत जता मल्खु त्यतै ढल्कु हुँदै केही थान नेता र नेतृत्वको स्वार्थमा अल्मलिनु पनि हाम्रो देशको दुर्दशा हो। त्यसैले स्वाभिमान नागरिकले आफ्नो कर्तव्य पुरा गरौँ, आफ्नो ठाउँबाट नेतृत्व गरौँ। तर अबको युग कार्यकर्ता बन्ने युग होइन, विवेक सहितको मतदाता बनाउँ। गाली गलतको भाषा कार्यकर्ताको संस्कृति होइन। सुसंस्कृत समाजको निर्माणमा आत्मनिर्भर नेतृत्वको उचाइमा हातेमालो गरौँ। अब दोषारोपणको खेती होइन, विवेकपूर्ण होस रोपणमा सक्रिय बनाउँ। नेपाल आमाको जय होस्। आजलाई यति नै। फेरि पनि अर्को तथ्य र सत्यमा आधारित विषय लिएर तपाईमाझ उपस्थित हुने नै छु। जनजिब्रो अपडेट सुन्दै गर्नुहोला। नमस्कार।